ठ्याक्कै 35 गते चाहिँ उहाँको बिहे हो, सबैलाई निम्तो है।
अहिले हल हेर्न आएको कि जन्ती कतिवटा रेडी भएको तिमी? ए हो, म यहाँ आइसकेँ, अलिकति लेट भयो कि सबै जन्तीहरू आउन ढिला भयो।
फोनमा हो, फोन गर्दै हो, फोन त देखिँदैन त अनि।
हजुर, अनि मेरो नयाँ आइफोन हो कि चाइनाबाट आएको।
हो, र हामी चाहिँ भान्जाको अवार्ड लिन जाँदैछौँ। अवार्ड लिने मान्छे अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि हिँडिरहेका छौँ। अवार्ड लिन हिँडेको कि केटी?
अवार्ड होइन, केटी हो, के हो क्या मेरो अस्ति व्रतबन्ध गरे हौ, अस्ति व्रतबन्ध भयो।
केटी हो, हो बिहे हो। स्वागत छ मेरो अर्को भिडियोमा। आज भने हामी भान्जाको अवार्ड लिन जाँदैछौँ। सिराज सर पनि हुनुहुन्छ। के छ सर, ठिक छ नि? के लिन हिँडेको हामी? भान्जाले त केटी लिन हिँडेको भन्छ।
केटीले नै हेर।
ल तपाईँहरूलाई हामीले भिडियोमा देखाउनेछौँ आज भान्जाको अवार्ड चाहिँ। तर यसरी मस्की मस्की हिँडिरह, केटी लिन हिँडेको जस्तै गरे नि भान्जालाई, के हो केटी लिन हिँडेको क्या यार?
सेम भने केटी नै हो।
सर केटी लिएर आउने जस्तो सुरसार छ यसो हेर्दाखेरि। केटी नै लिन हिँडेको
रेडी भयो
हो। कहाँको केटी?
केटी त जनकपुर
र भान्जाहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ थोरै अगाडि। धेरै पछि हिँडेको, काठमाडौँमा धेरै भयो भ्लग नआएको नि, भ्लग नगरेको नि काठमाडौँको। यसो अब काम त थियो, काम छाडेर भयो नि हिँडिरहेको। हाम्रो जाम सुरु भयो अब। के छ त अनि भन न, केही छ?
त्यसो भए केही छैन दादा।
ट्राफिक त खतरा जाम हुन्छ कि होइन?
ए एकदम नेपाली त जाम।
ल खुलिसके साथीहरू। र यति बेला हामी बाग बजारको सडकमा आइसकेका छौँ। कहाँ रे जाने चाहिँ?
यो पुलिस क्लब।
कहाँ हो? अवार्ड चाहिँ पुलिस क्लब हो।
अँ
र अवार्ड चाहिँ पुलिस क्लब रहेछ। पुलिस क्लबको बाटो के अरे भिरकुटी मण्डपको बाटो है साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ। तर अलि घामै लागेन है आज त, के हो जाडो भइरहेको यार, चिसो छ साथीहरू आज चाहिँ।
लास्टै जाडो होला होला।
सिरासरलाई त तातो भइरहेको अरे
एकदम चिसो भएर
बाइक राइड गर्दा नि होइन। प्रहरीहरू तैनात कम तयारी अवस्थामा रहने गर्छन् जति बेला नि। चाहिँ अलि रिस्की एरिया हो क्या। हाम्रो पुलिस क्लब चाहिँ यही हो साथीहरू। दामी यहाँ भिडियो गर्न मिल्छ नि जाँदा नि। र हामी चाहिँ यति बेला पुलिस क्लब आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। र यतातिर कुन हो र, कुन म्युजिक अवार्ड हो र?
स्टार भनेको विक्रम
बी स्टार हो। के हो यार, धर्र गर्छ यार,
बाटै त्यस्तो छ, के गर्नु।
दामी बनाएर रहेछ। र हामी चाहिँ पुलिस क्लबको पार्किङमा, ए पार्किङ त खतरा है, यस्तो डेन्जर छ यार, अन्डरग्राउन्ड पार्किङ हो, धेरै डेन्जर हुन्छ हौ। ए भान्जा त मान्छे त के छ?
आइसकेँ। रेडी भएको तिमी? ए हो, म यहाँ आइसकेँ, अलिकति लेट भयो कि सबै जन्तीहरू आउन ढिला भयो।
फोनमा हो, फोन गर्दै हो, फोन त देखिँदैन त अनि।
हजुर, अनि मेरो नयाँ आइफोन हो कि चाइनाबाट आएको।
हो, इन्भिजिबल हो।
यो ऊ हो कि नदेखिनेवाला।
ए मान्छे त खै बेहुली लिनु आएको रे, पुरै क्यामेराको स्ट्यान्ड लिएर।
अँ हो, ल रेडी हुन भयो न। यो त बेहुलीको लागि ऊ हो, यो सुट गर्नलाई हो कि राति दिउँसो।
हो ल ठिक छ नि त। हाम्रो भाइले चाहिँ के छ भाइ खबर?
ठिक छ नि। एक एकवटा समात्छ केटाकेटी हो।
म त बोकेर हिँडिरहेको, के समाउने हो?
होइन, म यहाँ यसो मिलाइ के भयो राम्रो देखिरहेको थियो होइन, तर कोट प्यान्ट नै राम्रो हुँदो रहेछ क्या।
भयो ल,
नमस्कार सबैजनालाई, हामी चाहिँ अहिले कहाँ छौँ भन्दा चाहिँ नेपाल पुलिस क्लबमा छौँ।
स्वागत छ पुलिस क्लब।
आज एकदम विशेष दिन छ। के छ भन्दा चाहिँ आज यहाँ अवार्ड प्रोग्राम छ भनेर नभनौँ, फेरि अघिदेखि भ्लगमा बिहेको तयारी भइरहेछ होइन।
के छ रे विशेष?
यो हलमा चाहिँ बिहे हुँदैछ। Let's see, बिहे त अब यहाँ सबैभन्दा राम्रो यताउति दुला जस्तो बनिरहेको त
कसको बिहे हो? अब मङ्सिरको त सदुपयोग तपाईँकै होला नि।
लगनमा जम्मा थोरै दिन भएको भएर पहिलो लगनलाई चाहिँ समातेको।
हो, कति गते रे? 35 गते कि कति?
मेरो 35 गते हो।
ठ्याक्कै 35 गते चाहिँ उहाँको बिहे हो। सबैलाई निम्तो है।
अहिले यहाँ हल हेर्न आएको कि जन्ती कति उठाउने।
कति लाने हो जन्ती?
35 जना जो।
35 जना नै हो ठ्याक्कै।
गाडी पनि 35 नम्बरको हो।
ओहो, कहाँको कुन रे?
मैले होइन नि, मैले त यहाँको टेम्पो हुन्छ नि रत्नपार्क टु त्यस्तो खालको टेम्पोलाई लिएँ।
बुद्ध भूमि कुन त नि? हो ल, अब पुलिस क्लबको हलमा पनि आइयो, पुरै टक्ला भएर बिहे गर्ने तयारीमा।
टक्लुवा भन्ने वाला छ नि, टक्लुवा वाला।
बिहेको तयारी राम्रै भइरह।
जग्गा बस्यो
कति केटी कति बेला आउने हो?
के त्यस भयो भरे क्या हुन्छ, जो मनपर्छ त्यही उठाउने लास्टमा,
उतातिर गयो क्या
जो मनपर्छ त्यहीँ उठाउने।
हो?
यो भनेको चाहिँ ऊ हो कि ऊ बिहे हो कि विदेशी स्टाइलको बिहे के बिहे हो?
कोर्ट म्यारिज हो क्या? कोर्ट म्यारिज कोर्ट म्यारिज अनि दाउरा सुरुवाल लगाएर
कोट ल्याएर आउने। गाइज मेरो चाहिँ चोली फुक्यो है, के भन्छ तुना
ए तुना पुग्यो। ल ठिक छ। अनि सिराज सर के छ त? अब तपाईँहरूसँग चाहिँ फर्स्ट टाइमै होला है भ्लग।
Sure, of course, why not.
के छ त अनि भन्नु न, के छ, कस्तो लागिरह यहाँ पुलिस क्लबमा आएर?
केही छैन यार। पुलिस क्लबमा आएर कस्तो लाग्ने यार, पुलिसमा।
उताको बिहाइन्ड the scene पनि देखाउनु न।
ल यहाँ चाहिँ पुलिस क्लबमा कार्यक्रमको तयारी हुँदैछ। बी स्टार फिल्म्सको दोस्रो अवार्ड कार्यक्रम भइरहेको छ। भान्जाले अवार्ड पाउने कार्यक्रम भएको हुनाले यहाँ आएको, एडिट छोडेर आएको। फेरि हाम्रो पल्सा दादासँग भेट भएको छ।
प्रिय भाइ टङ्क बुढाथोकी भाइ हुनुहुन्छ र हाम्रो दुवैजना होस्ट मित्रहरूलाई thank you भन्दै म तपाईँहरूका लागि दुई लाइन सुनाउँछु है त। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, आँसुको अर्थ के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, नमस्कार।
अरे यहाँ भावुक भइसक्यो नि,
सरी, हाम्रो दुई चारजना साथीहरूले दाइलाई सङ्गी एक लाइन गाइदिनु भन्नु।
सुनेर भावुक भयो होइन।
राजेश भाइले सङ्गी भन्नुभयो। नेपाली चलचित्र ब्याच नम्बर 16 को गीत 2066 सालमा रेकर्डिङ भएको हो। म त्यसैको दुई लाइन सुनाउँछु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। Thank you.
तपाईँ रुने यार।
Thank you so much. एकपटक नेपाली सुगम सङ्गीत, नेपाली शास्त्रीय आधुनिक गायनका
किस्ने रुने हो त्यस्तो।
भावुक बनायो सर।
भान्जा के नरुनु नि यार।
शिखर गायक शिव परियारको लागि, उहाँको सम्मानको लागि प्लिज जोरदार ताली दिनु होला।
होइन, मुटुमै हान्नु।
Thank you so much.
ल है ल है भान्जा, ल बधाई छ है ल है अवार्डको लागि, अवार्ड कि सम्मानको लागि, सम्मानको लागि कस्तो लागिरह त?
Thank you so much. यो सम्मान हो। मलाई चाहिँ यस्तो लाग्छ, सम्मान भन्ने बित्तिकै चाहिँ अब बाहिर त रात परेको रहेछ होइन।
भन्नु न, भन्नु
सम्मान चाहिँ कस्तो हुन्छ भने भोलिका दिनमा थप काम गर्नको लागि चाहिँ चुनौती थपिएको, अनि यो सम्मानले चाहिँ अझ योभन्दा राम्रो गर्नुपर्छ, अझ योभन्दा ठुलो सम्मान पाउनुपर्छ भनेर आफ्नो कामको मूल्याङ्कन मैले आफूले चाहिँ पाएँ जस्तो लाग्छ, रिजल्ट पाएँ जस्तो लाग्छ।
माथि माथि। हजुर ल,
मेन त एकदम अझै काममा मोटिभेट, नेक्स्ट टाइम अझै राम्रो गर्न सक्छु भन्ने खालको चाहिँ एउटा ऊर्जा दिन्छ। मेरो लागि सम्मान त्यो हो, सम्पत्ति हो भनौँ न।
कतिवटा पाउनुभयो अहिलेसम्म सम्मान?
अब यस्तो छ, अब यस्तो सम्मान त हिजोका दिनमा कपिलवस्तु हुँदा नि अलिअलि केही सङ्घ संस्थाबाट सम्मान पाएको हो होइन, केही स्मृति पुरस्कारहरू पाएको छु। घरमा चाहिँ मेरो एकदमै आफ्नो कोठामा चाहिँ त्यो सम्मान मायाको चिरहरू चाहिँ छन् होइन, धेरै पाएको छु। मेन त दर्शकहरूको माया नै मेरो लागि सम्मान जस्तो मैले चाहिँ फिल गर्छु। धेरै इन्टरभ्यू लिन लगाएको।
कोही चाहिँ आउन्न क्या, कोही चाहिँ आउन्न क्या। सम्मान पाउनुभयो, तपाईँलाई एकदम बधाई छ होइन, बधाई छ।
Thank बधाई।
अब आगामी दिनहरूमा पनि यस्तै योभन्दा प्रतिष्ठित सम्मान पाउनु होला भन्न चाहन्छु है।
हस्, thank you so much तपाईँलाई शुभकामनाको लागि धन्यवाद। अहिलेसम्म हामी सबैजना बस्यौँ होइन त, अब हामी छोड्छौँ।
तर रात पऱ्यो कि भन्छ, मेन त मेन समस्या भएको चाहिँ त्यो हो।